मानेडाँडा ग्राम पञ्चायत अधिनस्थ भिबिडीद्वारा आज तक्दाह क्षेत्रको शिव मन्दीरमा साफ सफाई गरिएको जनाएको छ। उक्त भिबिडी टोलीद्वारा संलग्न क्षेत्रका आम मानिस, दोकानपाट आदिमा गएर सचेतना जगाउँदै प्लास्टिक जन्य वस्तु जताभावी नफ्याँकिदिने अपील गरे। सोही विषयबारे भिबिडी टोलीका सुपरभाइजर विनिता राईले जानकारी गराएका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण महानुभावहरूलाई है, हामी भिबिडी, म भिबिडी सुपरभाइजरद्वारा है हार्दिक अभिनन्दन। साथै हाम्रो यहाँ भिबिडी टिमद्वारा है, हाम्रो दुईवटा भिबिडी टिम ग्रुप छुट्टेर गरेको छ है आज काम। ल आज चाहिँ ब्लकबाट जति पनि डिस्ट्रिक्टबाट अर्डर आए अनुसार है, हामीले त्यही अनुसार चाहिँ हामी 16वटा एक्टिभिटिजमा चाहिँ काम गर्दै आएका छौँ है। र आज चाहिँ रिलिजियस प्लेस छ, रिलिजियस प्लेसहरूलाई ठाउँ ठाउँमा गएर है, एउटा गुम्बा मस्जिद ठाउँहरूलाई गएर एउटा सफा गर्ने हामीले कामहरू गर्दै आएका छौँ है। र आज यो विषय, यो सब्जेक्टलाई लिएर हामीले कामहरू गर्नेछौँ है। र प्लास्टिकको विषयमा यो अहिले प्राय गभर्मेन्टले यो नेसनल मिसन भइरहेको छ अहिले है। यो गभर्मेन्टले सबैलाई अवेर गर्नु लागि है, सबैजना सबै मा पब्लिकहरूलाई अवेर गर्नु लागि होइन, यो अवेरनेस प्रोग्राम हाम्रो चलिरहेको छ है। र विशेष गरी प्लास्टिक युज चाहिँ यस्तो हो कि प्लास्टिक जो चाहिँ अब हजार हजार सालसम्म कुहिँदैन है, र यसले धेरै मानिसहरूलाई हानिकारक गर्दैछ है। र यसलाई जलाउनु पनि भएन, यसलाई के गर्नु पनि भएन है। र यसलाई चाहिँ गभर्मेन्टले चाहिँ एउटा रिसाइकल बनाउने एउटा चेष्टा उहाँको सोच विचारले, उहाँले सोच विचार गर्नुभएको छ है। र हाम्रो डिपार्टमेन्टले, हाम्रो भिबिडी टिमले है, यहीँ प्लास्टिक युजहरूको विषयमा धेरैवटा अवेरनेस प्रोग्रामहरू गर्दै आइरहेको छौँ है। र यो प्लास्टिक चाहिँ यहाँ मात्र होइन है, यो सबै जग्गा यो प्लास्टिकको डिमान्ड बढेर गएको छ है। र यसलाई यो डिमान्डलाई, यो प्लास्टिकको डिमान्डलाई कसरी हामीले चाहिँ घटाउनु पर्ने भनेर पनि हामीले उहाँ पब्लिकलाई, कम्युनिटीलाई, एउटा गाउँठाउँको कम्युनिटी सोसाइटिजहरूलाई सबैजनालाई हामीले अवेरनेस गर्दै आइरहेको छौँ है। यो प्लास्टिकको चाहिँ हामीले चाहिँ यो अवेरनेस पनि गर्दैछौँ कि हामी मर्निङ वकहरूतिर जान्छौँ, मर्निङ वकहरूतिर गएर हामीले एउटा झोला बोकेर, एउटा ब्याग बोकेर, त्यो ब्यागमा गएर हामीले प्लास्टिकहरू जति पनि हामी मर्निङ वक जाँदा जति पनि रोड साइडतिर प्लास्टिक हुन्छ, त्यो रोड साइडतिर प्लास्टिकहरूलाई पनि हामीले झोलामा टिपेर एउटा डस्टबिनमा एउटा सठिक ठाउँमा हालिदिने पनि हामीले महानुभावहरूलाई, हामीलाई कम्युनिटी पब्लिकहरूलाई अवेरनेस पनि गरिरहेको छौँ है। र यो प्लास्टिकले गर्दाखेरि दुनियाँभरको हेल्थ बेनिफिटमा असर पार्दैछ यो प्लास्टिकले गर्दाखेरि है। र हामीले युट्युबमा पनि स्टुडेन्टहरूलाई, विशेष गरी स्टुडेन्टहरूलाई र आउँदो जेनेरेसनहरूलाई उनीहरूलाई पनि हामीले अवेरनेस गरिरहेको छौँ कि यो प्लास्टिकलाई चाहिँ कसरी कम गर्ने भनेर है। यो प्लास्टिकलाई चाहिँ अलिकति यो जुन पेपरको ब्याग भयो है, हामीले एउटा घरमा, हामी एउटा दोकान जाँदाखेरि एउटा ब्याग बोकेर, एउटा झोला बोकेर, आफ्नै घरको झोला बोकेर जानुहोस् सबैजना है। आफ्नै घरको झोला बोकेर तपाईँहरूले सामानहरू लिनुहोस्, प्याज टमाटरहरू दोकान जाँदाखेरि आफ्नै घरको झोला लगेर जानुहोस् है। र उनीहरूले पनि प्लास्टिकहरू दिने काम गर्दैन है। हामीले झोला लग्यो भने हामीले अलरेडी हामी त्यो झोलामा थाप्छौँ र उनीहरूले दिने काम पनि आएन है, प्लास्टिकहरू दिने काम पनि आएन। र यो हामीले अवेरनेस पब्लिकहरूलाई अवेरनेस पनि गर्दै आएको छौँ है। र यसलाई चाहिँ ड्युटीहरू हामीले जति पनि यो कामहरू गर्दैछ, यसलाई ड्युटी नसम्झेर होइन, सबैले यस्तोलाई ड्युटी नसम्झेर एउटा सर्भिस गर्ने, एउटा सेवा गर्ने, हातले सेवा गर्ने मौका पाएको छौँ है। र म सबैजनालाई नै यही अवगत गराउँछु कि सबैजनाले नै तपाईँहरूले प्लास्टिक, नो मोर प्लास्टिक है, तपाईँहरूले प्लास्टिक प्रयोग नगरिदिनुहोस् है। र तपाईँहरूले एउटा ब्याग लगेर, झोलाहरू लगेर तपाईँहरूले सब बजारतिर सामानहरू लिनु जानुहोस्। र हामी यति नै भन्दै है, मेरो यही वक्तव्य चाहिँ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।